देउराली मिलन क्लबको वार्षिक कार्यक्रमसँगै सम्बर्द्धना कार्यक्रम कालिम्पोङ बङबस्ती देउरालीमा सम्पन्न गरिएको छ।
केटिभी समाचारका surprise.
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25. Bong बस्तीको देउराली अनि सालिम्बोङ क्षेत्रको 60 परिवार सदस्य रहेको उक्त संस्थाले सामाजिक लगायत विभिन्न क्षेत्रमा कार्यहरू गर्दै आइरहेको छ। संस्थाको वार्षिक सभासँगै समाजमा विभिन्न प्रकारको सेवा प्रदान गर्ने व्यक्ति विशेषलाई सम्मान जनाउने कार्य गरिएको थियो। कार्यक्रममा शिक्षाविद, साहित्यकार तथा पेदोङ कलेजका प्रभारी नवीन पौडेल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। विशेष गरेर शिक्षा साहित्य क्षेत्रमा योगदान पुर्याएका नवीन पौडेललाई शिरशोभा प्रशस्ति पत्रसहित सम्मान जनाइएको थियो। यसरी नै पत्रकारिता अनि विभिन्न सङ्घ संस्थालाई सामाजिक सेवा प्रदान गरे बापत हेमकुमार सापकोटा, आपतकालीन सेवा, विद्युत सेवा प्रदान गर्ने श्याम सापकोटा अनि खेलको क्षेत्रमा सेवा प्रदान गर्ने राजकुमार राईलाई शिरशोभा प्रशस्ति पत्रसहित सम्मान प्रदान गरिएको थियो। यसैबीच मुख्य अतिथि नवीन पौडेलले कार्यक्रमलाई सम्बोधन गर्दै यो युग चुनौतीपूर्ण रहेको बताउँदै किताब पढ्ने बानी सबैले बनाउनु पर्ने उनले बताएका थिए।
अब हेर्नुहोस्, हामी बाँच्दै जाउँ, देख्दै जान्छौँ। अब त यो कस्तो कस्तो आइसकेको छ। अब त यो विज्ञान प्रविधिले त कहाँसम्म पुर्यायो। अब त मान्छे आफैले बनाएको कार्यक्रम आफै घाँडो भइरहेछ। अब त एआई, आर्टिफिसियल इन्टेलिजेन्सिया भन्ने जुन चाहिँ अहिले चलेको छ, अब त हाम्रै अस्तित्वमाथि सङ्कटको दिन आइरहेछ। अब यो के भयो, जीपीटीहरूलाई के केमा दिउँ भने कविता लेखिदिन्छ, उपन्यासहरू लेखिदिने भएको छ आर्टिफिसियल्ली। खोइ हाम्रो सिर्जना त्यो कहाँ गयो त? मान्छे आफैले सिर्जना गरेको कुरालाई आफै अहिले यस्तो चुनौती खप्नु दिन आइरहेको छ। यस्तो स्थितिको बेलामा हामी यो युग सङ्क्रमणकाल भन्छ, यो ट्रान्जिसनल पिरियड, पुरानो युग पनि देख्यौँ, नयाँ पनि देखिरहेछौँ। र यो स्थितिमा हामीले यति बेला गाउँ बचाउनु छ। हाम्रो क्लबको माध्यमबाट हामीलाई साहित्य संस्कृति सबै बचाउनु परेको छ, हाम्रो भाषा बचाउनु परेको छ। अब भाषाको चुनौतीहरू छन्, विभिन्न चुनौती छन्, त्यो चुनौतीलाई सामना गरेर यो भूमिका चाहिँ क्लबहरूको आउँछ। अब राजनीतिक दलहरूले केही गर्दैन, राजनीतिक दलहरूको लागि त हामी नै हो, हामीले नै हाम्रो इच्छामा निर्भर हुने कुरा हो। र क्लब भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। क्लबले चाह्यो भने समाजमा धेरै अनुशासन ल्याउन सक्छ, क्लबले चाह्यो भने धेरै कुराहरू गर्न सक्छ। र शिक्षालाई तपाईँहरूले क्लबलाई जोसुकै भन्नुहोस्, कालिम्पोङमा हामी त दोस्रो पुस्तामा शिक्षित समाजहरू आइरहेछौँ, दोस्रो भर आइसकेका छन् भने हामी त भर्खर 3 पुस्ता 2 पुस्तामा हिँडिरहेछौँ शिक्षामा। अब हामीले अझै 20 वर्ष 30 वर्ष शिक्षामा लाउनुपर्छ, शिक्षामा खेती गर्नुपर्छ भनेर महेन्द्र पिलामाले भनिबस्नुहुन्थ्यो। त्यो मलाई पनि घत लागेको कुरा हो। र अब पनि अझै शिक्षित समाज बनेपछि, ताकि यो शिक्षा भनेको समाज हाम्रो सभ्यता हो, संस्कृति हो, हाम्रो परम्परा हो। किनभने हामी ओडारबाट आएको हौँ, ओडारबाट आएको प्राणी मान्छे चाहिँ ओडारबाट आएको हुँदै हुँदै अहिले योसम्म आइपुग्नु केले गर्यो भन्दा चाहिँ शिक्षाले गरेको हो। शिक्षित भएपछि मान्छे धेरै कुरामा अगाडि बढ्छ। शिक्षित भएपछि उसकोमा चेतना हुन्छ, त्यो चेतनाले समाज चिन्छ, त्यो चेतनाले राजनीति बुझ्छ, त्यो समाज त्यो चेतना आएपछि त्यो चेतनाको वृद्धि हुनुपर्छ। यो सबै चेतनाको विकासक्रम हो, सभ्यताको विकासक्रम हो, चेतनाको विकासक्रम हो। मान्छेको सभ्यताको अगाडि सभ्य हुँदै गइरहेका छौँ, तर यसको पनि त लिमिट छ। अघि मैले भने एआईको युगमा आएपछि अब मान्छेको सभ्यता नै अब खत्तम हुने स्थिति छ। अब त मान्छेको चुनौती त मान्छे होइन रहेछ, अबको मान्छेको चुनौती त अबको नयाँ युग आइरहेछ। अब त त्यो मान्छेहरू अब त कतिजना यतिसम्म आइसकेको छ।
सचिव अर्जुन सुब्बाले सचिवको प्रतिवेदन प्रस्तुत गरेका थिए। सभापति शिवसागर राईले सञ्चालन गरेको कार्यक्रममा नानीहरूको रोचक नृत्य प्रस्तुति रहेको थियो। सङ्घका सदस्यहरूमाझ बल पास लगायत विभिन्न खेलकुदहरू पनि सम्पन्न गरिएको थियो। सङ्घको विभिन्न योजना अनि सम्मान कार्यक्रमबारे सभापति शिवसागर राईले बताएका छन्।
र विशेष गरेर हामी बजारको पुच्छरमा रहेको देउराली गाउँ र यहाँनिर देउराली गाउँसितै लोवर सालिम्बुङ पनि यहाँनिर जडित छन् र लोवर सालिम्बुङ अनि देउराली गरेर एउटा ठुलो हाम्रो सङ्घ छ जुन चाहिँको नाम चाहिँ हो देउराली मिलन सङ्घ। र देउराली मिलन सङ्घको स्थापितको जुन चाहिँ कुरा गर्नु पर्दाखेरि यो हुन त 80को दशकमै भएको कुरो हो र विशेष गरेर अब त्यस्ता मानिसहरू त्यति साह्रो जागरुक नभएको भनौँ अथवा भनौँ त्यस्तो केही एउटा समस्या परेर भनौँ परिस्थितिवश त्यति बेला सरकारी पञ्जीकरण गरेको थिएन र सरकारी पञ्जीकरण गर्दा गर्दा चाहिँ 1990 भयो है। र यसको अहिले हामी स्थापितको हामीले समय हेर्नु पर्दाखेरि 1990 यानि कि 1990मै हामी मान्छौँ। र त्यहाँदेखि यता हामीले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै सङ्घर्ष गरे बापत आजको दिनमा हामी यस स्थितिमा पुगेको छौँ जहाँ चाहिँ हामीले हाम्रो जति पनि युवा युवतीहरू छ जो छुटेर बसेका, जो टाढा गएर बसेका, जो पलायन भएका है, ती युवा युवतीहरूलाई एउटा सानो भए पनि एउटा बाटो देखाउने कार्य गर्ने एउटा जुन चाहिँ हामी एउटा त्यो क्षमता बोकिसकेको छौँ, त्यसमा हामीलाई एकदमै खुसी लागेको छ। आजको दिनमा हाम्रो क्लबले धेरै कुरोमा एउटा भनौँ जस्तै प्रकारले आज हामीमा त्यो शक्ति आर्जन भएको महसुस हुन्छ, जुन चाहिँ शक्तिद्वारा चाहिँ कसैमाथि हामी भर पर्नु नपर्ने स्थिति आएको छ। पहिलाको कुरो गर्नु पर्दाखेरि एउटा सानोभन्दा सानो कार्यक्रम गर्नु परेको खण्डमा पनि हामीलाई कोही बेला चेयर नपुग्ने, कोही बेला भाँडा नपुग्ने, भाँडा पुग्यो फेरि तपाईँको छत इत्यादि इत्यादि अर्को अरू फेरि अन्य कुरोको अपुग हुने होइन, त्यस्तो हुन्थ्यो। तर आजको दिनमा चाहिँ हामीमा एकदमै सुसम्पन्न यो जति पनि चाहिने कुरो सबै कुरो छ र त्यसको साथसाथै आजको दिनमा हाम्रो क्लबमा धेरै कुरोहरू हामीले गरिरहेको छौँ, धेरै कार्यक्रमहरू हामीले फैलिरहेको छौँ, जुन चाहिँ कार्यक्रमबाट शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र हामी जति पनि अहिले जुन चाहिँ भनौँ अहिले एकताको जुन चाहिँ अब हामीमा एउटा बन्धन बाँधिनु पर्ने त्यो एकताप्रति पनि हामीले धेरै कार्यक्रमहरू गरिरहेको छौँ है। र यसको साथसाथमा हामीले जागरुक कार्यक्रमहरू पनि हामीले गरेको छौँ र त्यसै कारणले गर्दाखेरि होला हाम्रो आज देउराली मिलन सङ्घको जुन चाहिँ एउटा गणना यस एउटा कालिम्पोङ क्षेत्रमा भइरहेको छ, त्यसले गर्दाखेरि हामी एकदमै गौरवान्वित बनेको छौँ। र यसरी कालिम्पोङ सचेत मञ्चबाट हामीले एउटा पुरस्कार हामीले पाएको छौँ, एउटा सम्बर्द्धना हामीले अलरेडी प्राप्त गरिसकेको छौँ र साथै हेल्पिङ ह्यान्ड्सबाट पनि हामीले त्यस्ता एउटा सम्बर्द्धना हामीले प्राप्त गरिसकेको छौँ। र आउँदो दिनहरूमा पनि हामीले यस्तै कतिवटा कुरोमा हामीलाई जिम्मेवारी तपाईँहरूले दिएको कारणले गर्दाखेरि हामी त्यो जिम्मेवारी बोध गरिसके पश्चात अझै हाम्रो जिम्मेवारी बढेर गएको जस्तो हामीलाई भान हुन्छ र त्यो जिम्मेवारी हामी सबै जिम्मेवारी हामीले सक्दो हामी गर्नेछौँ। र आउँदो दिनमा हामीले हाम्रो जुन चाहिँ यो देउराली क्षेत्रको अथवा लोवर सालिम्बुङ क्षेत्रको युवा युवतीलाई मात्र नभएर हामीले सम्पूर्ण हाम्रो जति पनि गोर्खा जाति छ उहाँहरूलाई पनि हामी यो एउटा मेसेज दिँदै उहाँहरूको निम्ति पनि हामीले के गर्नु सकौँ, शिक्षाको क्षेत्रमा, कुनै आर्थिक रूपको क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा के कुरा गर्न सकौँ भन्ने हामीले सोच बनाइसकेको छौँ र हेर्दैछौँ आउँदो दिनमा यदि यो सोच साकार हुन्छ भने तपाईँहरूले अवश्य देख्नुहुन्छ। र आजको जुन चाहिँ यो कार्यक्रम थियो, यो कार्यक्रम चाहिँ तपाईँको भन्नुपर्दाखेरि एनुअल जेनरल मिटिङ यानि कि आम वार्षिक सभा थियो र यो आम वार्षिक सभामा हामीले सम्बर्द्धना गर्नको निम्ति धेरै व्यक्तिजनलाई बोलाएको थियौँ, जस्तै तपाईँको शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र मिडियाको क्षेत्रबाट र सामाजिक क्षेत्रबाट जसले चाहिँ एकदमै योगदान पुर्याइरहनु भएको छ उहाँ त्यस्ता एकदमै वरिष्ठ व्यक्तिहरूलाई हामीले यहाँ निम्ताएर उहाँलाई हामीले सम्बर्द्धना गर्नु सक्यौँ र यो एकदमै कार्यक्रम एकदमै सफलभूत भएको हामीलाई महसुस भएको छ र यस्तो कार्यक्रमहरू अझै हामी गर्नेछौँ। र त्यो सम्बर्द्धना गर्दा गर्दै हामीले नानीहरूलाई हौसला दिनुको निम्ति यहाँनिर नृत्यहरू पनि हामीले गऱ्यौँ र अर्को नानीहरूलाई हामीले खेलकुदमा रुचि राखोस् भनेर हामीले खेलकुदको पनि आयोजना हामीले गरिरहेको छौँ र हामी अझै गरिरहनेछौँ। र साथै संस्कृति र संस्कारलाई पनि हामीले जगेडा गर्ने एउटा हामीले यो डिएमसीलाई हामीले सोच बनाएको छौँ र त्यसै कारणले गर्दा यहाँनिर सांस्कृतिक कार्यक्रमहरू पनि हामीले देखाइरहेको छौँ र नानीहरूलाई यो जुन चाहिँ आजको जुन चाहिँ जनमानस भेला भएको थियो उहाँमा उहाँहरूलाई हामीले यो एउटा सूचना पनि दियौँ कि हामी जति अहिले जुन चाहिँ एउटा एजमा छौँ, जुन चाहिँ हामी अहिले एकदमै इन्फर्मेटिभ एज भन्छ, यसलाई इन्फर्मेसन एज भनिन्छ है। यो इन्फर्मेसन एजमा हामी जुन चाहिँ कुदिरहेको छौँ र यसको साथसाथै हामीले अरू अन्य जुन चाहिँ आफ्नो एउटा मौलिक अधिकार र आफूले गर्नुपर्ने जुन चाहिँ एउटा कर्तव्य छ, त्यो कर्तव्यहरू पनि हामीले गरौँ है। यानि कि घाँस काट्नेलाई हँसिया चाहिन्छ कि कचिया चाहिन्छ, त्यो हामीले सिकिराखौँ, फुल रोप्नलाई के के चाहिन्छ इत्यादि इत्यादि कुरोहरूमा, यानि कि शिक्षाप्रति शिक्षा आर्जन गर्नको लागि हामीले कस्तो प्रकारको पहल गर्नुपर्छ, कसरी खटिनुपर्छ, कसरी आमा बाबाको स्याहार सुसार गर्नुपर्नेछ इत्यादि इत्यादि कुराहरूमाथि पनि हामीले यहाँनिर जति पनि जनमानसमाथि हामीले छरेको छौँ र उहाँलाई बताएको छौँ। र यस कुरोले पनि आजको दिनमा हामी सक्छौँ, चाहन्छौँ अथवा हामी यो सोच्छौँ कि हामी सफल भएको छौँ भनेर। र आगामी दिनमा पनि हामी सम्पूर्ण हाम्रो यस परिवारलाई लिएर हामी अघि बढ्छौँ र यस परिवारलाई हेरेर अरू परिवार पनि यस्तै परिवारबाट अझै जोडिँदै जोडिँदै गएर यो सम्पूर्ण हाम्रो जुन चाहिँ सोच छ, त्यो सोच चाहिँ हाम्रो सम्पूर्ण यो जगतभरि छरेर जति पनि बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि यो फलोस् फुलोस् र अझै यस्तो राम्रो प्रकारले हामी उन्नति गर्दै जानु पाऊँ भन्ने पनि शुभेच्छा र शुभकामना पनि सबैप्रति राख्न चाहन्छु। धन्यवाद।